एउटा यस्तो देश जसलाई संसारको सबैभन्दा सुरक्षित देशहरूमध्ये एक मानिन्थ्यो, किनभने यो देशसँग आइरन डोम थियो, जुन मिसाइल रोक्ने संसारकै सबभन्दा चर्चित रक्षा प्रणाली थियो। तर पछिल्लो समयमा परिस्थिति नाटकीय रूपमा बदलियो। इरानले इजरायलमाथि सयौं मिसाइल र ड्रोन दागेर आफ्नो शक्ति देखाउन थाल्यो र केही मिसाइलहरू आइरन डोम पार गरेर इजरायलभित्र पसे। यसबाट इजरायल हारको स्थितिमा देखिन गयो। वास्तवमा आइरन डोम किन एकमात्र सुरक्षित प्रणाली भनेर प्रचार गरियो? यो किन फेल भयो? इरानले के रणनीति अपनायो? इजरायलको कमजोरी कहाँ थियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। धेरै रक्षा विशेषज्ञहरूका अनुसार इजरायल विश्वकै सबैभन्दा उन्नत सैन्य प्रविधि भएको देश हो। यसको मल्टी लेयर डिफेन्स सिस्टम अर्थात् विभिन्न तहको रक्षा प्रणाली विश्वभरि नै प्रख्यात छ, जसमध्ये एक रक्षा प्रणाली आइरन डोम निकै चर्चित बन्न गयो। सन् 2011मा इजरायलले मोबाइल वायु रक्षा प्रणाली अन्तर्गत आइरन डोमको विकास गर्यो। राफेल एडभान्स डिफेन्स सिस्टम र इजरायल एरोस्पेस इन्डस्ट्रिजहरूको मातहतमा बनेको सो प्रविधिको सफलता दर लगभग 96% रहेको र यसले 4 देखि 70 किलोमिटरसम्मका छोटो दूरीका रकेट तथा मिसाइलहरू रोक्न सक्ने दावी गर्यो। यसको अर्थ यसको क्षमता केही दूरीबाट आएका 100 मिसाइलहरू मध्ये 4वटा मात्र छुट हुन सक्थ्यो। प्रत्येक मिसाइलको मूल्य करिब 50,000 अमेरिकी डलर रहेको बताइयो। वास्तवमा इजरायलले विकास गरेको आइरन डोम वायु रक्षा प्रणाली अन्तर्गत सबैभन्दा तल्लो रक्षा तह थियो। यसमाथि डेभिड स्लिङको व्यवस्था गरियो, जसले 40 देखि 300 किलोमिटर दूरीका मध्यम र लामो दूरीका मिसाइल, ड्रोन र विमान रोक्न सक्थ्यो। यो तहभन्दा माथि एरो 2 र एरो 3 प्रणालीलाई राखियो, जसले अन्तरिक्षमै मिसाइल ध्वस्त पार्न सक्थ्यो। यसको अर्थ इजरायलले आफ्नो राष्ट्रलाई बाह्य हवाई हमलाबाट जोगाउन विभिन्न तहका रक्षा प्रणालीहरूको विकास र व्यवस्था गरेको थियो। यति हुँदाहुँदै पनि हालसालै अमेरिका, इजरायल र इरान बीच भएको युद्धमा सो रक्षा तहले इजरायललाई बचाउन सकेन। इजरायल पूर्णतया असुरक्षित रह्यो। कैयन सहरहरू क्षतिग्रस्त बने, हजारौं मानिसहरू विस्थापित हुन बाध्य भए। इजरायलले बनाएका अन्डरग्राउन्ड बङ्करहरू पनि सुरक्षित रहेनन्। तर इजरायली सेनाका अनुसार आइरन डोमले 90% मिसाइल रोक्न सफल भयो, तर 10%ले क्षति पुर्यायो। वास्तवमा यो कसरी सम्भव भयो? इरानले कस्तो मिसाइल प्रणालीको विकास गर्यो? इरानले कस्तो युद्ध रणनीति अपनायो? इजरायलको रक्षा प्रणाली कसरी ध्वस्त भयो? यसबारे चर्चा गर्दा इरानले एउटा अत्यन्त चतुर युद्ध रणनीति अपनाएको देखियो। रक्षाविद तथा विश्लेषकहरूले सो रणनीतिलाई स्याचुरेसन एट्याकको नाम दिए। इरानको रक्षा समूह आईआरजीसीको तास्निम न्युज एजेन्सीका अनुसार इरानले पहिलो लहरमा सयौं साहेद 136 ड्रोन र साहेद 238 जेट चालित मिसाइलहरू इजरायलतर्फ दाग्यो। यसको मूल उद्देश्य इजरायलको आइरन डोम र डेभिड स्लिङलाई व्यस्त पार्नु थियो। त्यसपछि नै इजरायलको रक्षा प्रणाली यिनै हतियारहरूतर्फ केन्द्रित रह्यो। त्यस लगत्तै इरानले दोस्रो लहरमा दर्जनौं क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइलहरू पठाए। यी सबैलाई ट्र्याक गर्न इजरायली रक्षा प्रणाली असक्षम बन्यो। यसरी पहिलो लहरमा रहेका ड्रोन र सामान्य हतियारहरूमै व्यस्त रहेको इजरायलको आइरन डोम र अन्य रक्षा तहका प्रणालीहरू दोस्रो लहरको मिसाइलहरूलाई रोक्न असफल भए। यसरी इजरायल ध्वस्त बन्दै गयो। यसबारे इजरायली सेना स्वयंले पनि स्वीकार गर्यो। उनीहरूका अनुसार रक्षा रडारले ढिलो डिटेक्ट गर्यो, साइरन ढिलो बज्यो, केही मिसाइलहरू लो एल्टिच्युडमा आए, जसले गर्दा डेभिड स्लिङले पनि पूर्ण सफलता देखाउन सकेन।
अर्को महत्त्वपूर्ण विषय के पनि रह्यो भने इरानको यो आक्रमणको खर्च लगभग 80 देखि 100 मिलियन डलरको थियो भने इजरायल र उसका मित्र देशहरूले आफ्नो रक्षामा लगभग 1 बिलियन डलर खर्च गरेका थिए। जति इरानका सस्ता ड्रोनहरू इजरायलतर्फ उठ्थे, तिनै ड्रोनहरूलाई रोक्न इजरायलले लाखौं डलरहरू खर्च गर्नु पर्यो। यसबाट इजरायलको आर्थिक भार बढ्दै गयो। यसलाई अर्को अर्थमा भन्ने हो भने इरानको आक्रमणको अनुपातमा इजरायलको रक्षा प्रणाली कैयन गुणा महँगो थियो। यो नै इरानको सबैभन्दा ठूलो रणनीतिक चाल थियो। यसले इजरायललाई लामो समयसम्म युद्ध लडिरहन असम्भव बनाउँदै लग्यो। इरानको अर्को युद्ध प्रणालीमा क्लस्टर बमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। क्लस्टर वारहेडका कारण इजरायलको रक्षा प्रणाली अप्ठ्यारोमा पर्यो। एउटा मिसाइलले 24 देखि 80 वटा साना आकारका बमहरू छर्थ्यो। ती छरिएका बमहरू रोक्न असम्भव जस्तै बन्यो। यसका साथै सो बमहरूलाई रोक्न महँगा अनेकौं मिसाइलहरू खर्च गर्नुपर्ने स्थिति आइपर्यो। यसबाट आइरन डोमको क्षमतामा ह्रास आउँदै गयो। वास्तवमा आइरन डोमले केवल 100 देखि 150 वर्ग किलोमिटर क्षेत्रसम्म मात्र जोगाउन सक्थ्यो। इजरायल जस्तो सानो देशमा पनि सबै क्षेत्रहरूमा जोगाउन निकै गाह्रो थियो। यसका साथै आइरन डोम हिजबुल्ला र हमासले दागेका ढिलो गतिका रकेटहरू रोक्नको लागि डिजाइन गरिएको थियो। तर इरानले उच्च गतिका ब्यालिस्टिक मिसाइलहरू प्रयोग गरेकाले आइरन डोमको क्षमता सीमित बन्न गयो। यो युद्धको अर्को पक्ष पनि उत्तिकै जिम्मेवार रह्यो। सन् 2024 अप्रिलको आक्रमणमा अमेरिका, बेलायत, फ्रान्स र जोर्डनले आआफ्नै वायु सेना प्रयोग गरेर इरानी ड्रोन र मिसाइलहरू रोक्न सफल भए। अमेरिकाले मात्रै एकतर्फी आक्रमण गरेर 80 भन्दा बढी ड्रोनहरू खसाल्यो। तर यसपटक अन्तर्राष्ट्रिय सहयोग कमजोर बन्न गयो। इरानले त्यसैको फाइदा उठायो। यसका साथै अमेरिका र इजरायलले इरानको रक्षा प्रविधिलाई पुरानै रहेको ठान्यो। लामो समयसम्म नाकाबन्दीमा रहेको इरानले फतेह 1, खुर्रमसार 4 जस्ता हाइपरसोनिक मिसाइलहरूको सफलतापूर्वक निर्माण गरिरहेको बारे पत्तै पाएनन्, जसलाई रोक्न इजरायल तथा अरब राष्ट्रहरूमा रहेको अमेरिकी सैन्य क्याम्पहरू असफल रहे। धेरै रक्षाविदहरूका अनुसार इजरायलको आइरन डोम प्रविधि फेल भएको होइन, यो अझै पनि उत्तिकै प्रभावशाली प्रणाली रहेको छ। तर युद्धको प्रकृति फेरियो। इरानले नयाँ रणनीति, नयाँ हतियार र नयाँ सोचका साथ आक्रमण गर्न सफल भयो। आगामी दिनहरूमा रक्षा प्रविधि र रणनीतिले कुन रूप लिएला त्यो त हेर्न बाँकी नै छ। तर एउटा निश्चित कुरा के छ भने प्रविधि र रणनीति दुवै युद्धको जित र हारको कारण बन्न सक्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।